नमस्ते यहाँहरू सबैजनालाई। आज हामी चाहिँ तपाईहरुलाई यो हाम्रो स्याङ्केन ब्रान्डको FMS 60M भन्ने स्प्लाइसिङ मेसिन चाहिँ आज अनबक्सिङ गरेर देखाउँदैछौँ। यसको आउट बक्स चाहिँ यस्तो खालको छ, यहाँ देख्न सक्नुहुन्छ, सानो चिटिक्क परेको बक्सा। यसरी बाहिरको बक्सको यस्तो लुक छ, राउन्ड पारेर 360 डिग्रीमा हेरौँ, यतापट्टि यस्तो छ, यतापट्टि यस्तो छ। त्यसै गरी यसको लकिङ चाहिँ यस्तो खालको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यसलाई म खोलेर देखाउँछु है त। ओके, यसमा आउने एक्सेसरिजहरू भनेको चाहिँ यो पावर कर्ड भयो, यसको एडाप्टर, 13.5 भोल्ट 4.4 एम्पियरको, त्यसै गरी यसको क्लिभर, सानो चिटिक्क परेको तर एकदम एकदम राम्रो कटिङ एङ्गल भएको क्लिभर। त्यसै गरी यसमा आउने स्ट्रिपर हेरौँ है त। यो चाहिँ यसमा आउने स्ट्रिपर हो।
हजुर, स्ट्रिपर हेरौँ। यसले तारको
त्यसरी नै यो चाहिँ हाम्रो कुलिङ ट्रे, स्लिप्सलाई हिट गरिसकेपछि कुलिङ गर्ने ट्रे, अनि एक पेयर इलेक्ट्रोड, एक्स्ट्रा एक पेयर इलेक्ट्रोड, र त्यसै गरी यो चाहिँ हाम्रो बेल्ट, बक्सलाई क्यारी गर्नलाई बेल्ट दिएको छ, र यो चाहिँ ड्रप केबल स्ट्रिपर। ओके, यसरी नै अब हामी स्प्लाइसिङ मेसिनतर्फ लागौँ। यसको बट्टा हेर्न सक्नुहुन्छ, स्पेसियस छ, तर सानो भए पनि स्पेसियस छ, धेरै स्पेस छ। अब मेसिनतिर लागौँ है त। यो मेसिन चाहिँ हाम्रो यस्तो लुक छ बाहिरबाट, सबै किप्याडहरू दिएको छ र टच पनि दिएको छ यसमा। यसको विन्ड कभर, अनि त्यस पछाडि यसको यो हिटर ओभन, अनि यो चाहिँ यसको फाइबर होल्डर, र भी ग्रुप पनि फिक्स छ, सो एलाइनमेन्टको प्रब्लम नहोस् भनेर चाहिँ यसको बेल्ट स्ट्रङ खालको, र यसमा चाहिँ इनबिल्ट पावर मिटर र भिएफएल पनि छ, पावर मिटर भिएफएल पनि छ इनबिल्ट।
यहीँनिर आउँछ यसमा। ओके, अन गरेर हेरौँ है त। एकदम बुटिङ टाइम पनि एकदमै सर्ट छ, रेडी भइहाल्छ है त, टाइम लिँदैन, रेडी भइहाल्यो स्प्लाइस गर्नलाई। हामी यसलाई स्प्लाइस गरेर हेरौँ है त। हामी फर्स्ट लेफ्ट साइडतिर फाइबर क्लिप गरेर हाल्नेछौँ। फाइबर लोड गरिसक्यो एकतिर, अर्कोतिर पनि फाइबर क्लिप गरेर लोड गरौँ। यसलाई हामी हिटिङ पनि गरेर देखाउँछौँ है त। तपाईँको हिटिङको टाइम चाहिँ यहाँ देखाउँछ है त। यसमा 22, 21, 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 6, 5, 4, 3, 2। हिटिङ भइसक्यो, हेरौँ है त। एकदम प्रपर हिटिङ भएको छ। ओके, यसमा भएको अब हामी पावर मिटर र भिएफएल कसरी चलाउने भनेर देखाउँदैछौँ। सेटिङमा जाने, त्यस पछाडि फोटो इलेक्ट्रिक मोड्युल, त्यस पछाडि भिएफएल मोडमा गएर चाहिँ अब दुईचोटि चाहिँ अप बटन थिच्नु पऱ्यो तपाईँले। यो चाहिँ भिएफएल अन भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ लाइट अन भइसक्यो। त्यसै गरी अनि यो हाम्रो ओपिएम पनि, पावर मिटर पनि यहाँ गएर यसरी थिचेपछि तपाईँको अन हुन्छ। हामी पावर सोर्स हाल्छौँ है। पावर यसको लेजर लाइट पावर आएको देखाउँछु म तपाईँहरूलाई। ओके, यहाँ -+6 चाहिँ पावर आइरहेछ। यसरी चाहिँ यसको पावर मिटर र भिएफएल पनि युज गर्न सकिन्छ। ओके, फर्दर मोर जानकारीको लागि चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। Thank you.